सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। हामी तपाईँ सबैजनाहरूलाई यो आजको रविबारको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा सबैजनालाई स्वागत गर्दछौँ।
For today's meditation, let us turn to Philippians chapter 3, verse 13 and 14.
आज हामी अध्ययन गर्नेछौँ फिलिप्पीको पुस्तक 3को 13 र 14 पद।
Brothers, I do not account of myself to have laid hold, but one thing I do, forgetting the things which are behind and stretched forward to the things which are before. I pursue toward the goal for the prize to which God in Christ Jesus has called me upward.
भाइ हो, मैले यो सब पाइसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछिको कुराहरू बिर्सेर अगाडिको कुराहरूमा जोडसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट पाएर पुरस्कारको निम्ति निशानातिर म जोडसित अघि बढ्दैछु।
Paul had experienced and gained Christ tremendously.
अनि पौलले चाहिँ प्रभु येशू मसीहलाई प्राप्त गरेर अन्त उहाँमा धेरै नै वृद्धि हुनुभयो।
He still endeavored to pursue toward the goal, the gaining of Christ to the fullest extent.
तरै पनि उहाँले चाहिँ अझै नै म चाहिँ अझै नै ख्रीष्टमा भरपुरीताले अझै नै भर्नुपर्छ भनेर उहाँले इच्छा गरेर चाहिँ अझै नै उहाँ चाहिँ अगाडि बढ्नुभयो।
He forgot his past experiences of Christ.
अन्त उसले चाहिँ आफ्नो बितेको कुराहरूलाई सबै कुरा बिर्सेर
He cannot waste time over the past.
उसले चाहिँ कुनै समयलाई अब व्यर्थ नठानेर पहिला पछिको कुराहरूलाई सोचेर
He wanted to stretch forward to the things which are before him in the race.
अन्त उसले चाहिँ अगाडिको कुराहरूलाई हेरेर अगाडिको दौडलाई चाहिँ लम्किँदै अगाडिको लक्ष्यमा बढिरहन्थ्यो।
He pressed towards the white line mark upon which all runners must keep their eyes fixed.
अन्त उसले चाहिँ त्यो लक्ष्य जो चाहिँ सेतो मार्ग एउटा बनिएको हुन्छ, जो चाहिँ रेसमा कुद्छ है, सबैजना कुद्दाखेरि ऊ पनि त्यो रेसमा कुदिरहेको थियो।
The upward calling is fullest enjoyment of Christ in the millennium.
अन्त माथिको बोलावट चाहिँ एकदमै आनन्द र खुसियाले भरेको हुन्छ।
In our life, due to pressure, frustration, and discouragement, we reach a quitting point.
अन्त हामी चाहिँ हाम्रो जीवनमा एउटा दबाव, चिन्ता र निराशको कारणले गर्दाखेरि चाहिँ एउटा यस्तो परिस्थितिमा पुगिसक्छौँ।
The body of an athlete training for marathon tells it can't go further.
अन्त एउटा म्याराथन कुदिरहेको मान्छे चाहिँ यस्तो हुन्छ कि उसको बडीले चाहिँ, उसको शरीरले चाहिँ भन्नु सक्छ कि अब यो पछि चाहिँ आज तँ कुद्नु सक्दैनस् भनेर।
But champions press forward the quitting point.
तर विजय व्यक्तिले चाहिँ त्यो जग्गा पुगेर पनि आफू आफूलाई चाहिँ एकदमै डिसिप्लिनमा राखेर चाहिँ अझै अघि बढ्नु लागि चाहिँ लम्किन्छ।
Paul had reason to quit, but he refused because his purpose was greater than his pain.
अन्त पौलसँग पनि धेरैवटा यस्तो कुराहरू थियो जसले चाहिँ एकदमै उसले चाहेको थियो सक्याउने, तर त्यो कुराहरूलाई उसले त्यागेर चाहिँ अगाडि लम्क्यो।
Hardship is a reason to quit, but for the overcomer, it is a reason to trust God.
अन्त दुःख कुराहरू चाहिँ जो एकदमै कमजोर छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि आज हामीलाई कुनै पनि पडावमा आएर गिभ अप गर्नु लाउँछ। तर विजय व्यक्तिहरूको लागि दुःख चाहिँ एउटा अवसर हो परमेश्वरलाई सम्पूर्ण प्रकारले भरोसा गर्नु।
Every breakthrough is disarming our enemy.
अन्त हरेक छुटकारा बन्धनहरूबाट चाहिँ आज शैतानबाट चाहिँ आज हामीले त्यो छुटकारा पाएको।
Believers prosper when they stand on the word of God.
अन्त विश्वासीहरू चाहिँ एकदमै फल्दो फुल्दो हुन्छ जति बेला ऊ चाहिँ परमेश्वरको वचनमा खडा हुन्छ।
They are called to walk by faith.
अन्त उनीहरूलाई चाहिँ बुलावट भएको हुन्छ कि उनीहरू चाहिँ विश्वासमा हिँडोस् भनेर।
They are not victims.
उनीहरू चाहिँ कुनै पनिको दोषी र म चाहिँ एकदमै भिक्टिम हो भनेर।
They are more than conqueror through Jesus Christ who loved us.
अन्त उनीहरू चाहिँ एकदमै हासिल गर्ने र प्राप्त गर्ने व्यक्ति हो येशू मसीहको द्वारा।
Refuse to quit. You have victory, destiny, and life that brings glory to Jesus.
आज हामी जति बेला त्यो कुराहरूलाई डिनाइ गर्छौँ, त्यो कुराहरूलाई इन्कार गर्छौँ चाहिँ हाम्रो जीवन चाहिँ एकदमै विजयको जीवन, एकदमै आश्चर्य कामको जीवन हो।
Pressing forward is refusing to allow pain, doubt, and exhaustion to dictate your activities.
अन्त जति बेला हामी आफू आफूलाई हामी अग्लो, हामी अगाडि जति बेला बढाइरहेको हुन्छौँ, एकदमै त्यो कुरालाई प्रेस गरेर जति बेला अगाडि बढाइरहेको हुन्छ, त्यति बेला चाहिँ हामीले धेरै कुरालाई इन्कार गर्नु परिरहेको हुन्छ। हाम्रो दुःखलाई, हाम्रो एकदम निराशापनहरूलाई, हाम्रो एकदमै डिस्करेजिङ कुराहरूलाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ एकदमै आउनै दिनु हुँदैन।
Pressing forward means choosing faith over feeling.
अन्त हामी अघि बढ्दाखेरि चाहिँ आज हामीले चाहिँ विश्वास, आज डरको भन्दा पनि आज हामीले विश्वासलाई बेसी नै प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुपर्छ।
It is perseverance over convenience.
आज चाहिँ हामीले त्यो समस्या नै मेरो हो भनेर होइन, तर हामी चाहिँ यो समस्याबाट चाहिँ अझै नै धेरै कुरालाई प्राप्त गर्दैछौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
It is power of God over pressures of life.
त्यो चाहिँ परमेश्वरको सामर्थ हो, आज हाम्रो जीवनको त्यो कष्टहरू भन्दा पनि ठुलो छ।
Breaking through a quitting point is overcoming.
आज हामीले सबै कुरामा सोच्छौँ होला, त्यो निराशा आउँदाखेरि चाहिँ अब हामी चाहिँ गिभ अप गर्छौँ भनेर, तर त्यो कुरालाई ओभरकम गर्नु चाहिँ परमेश्वरले ओभरकम गराउनुहुन्छ।
Like the runner who breaks through the wall to finish their race, you must press on toward the high calling of God.
जसरी एउटा दौड्नेले है त्यो आफू आफूलाई चाहिँ एकदमै प्रेस गरिरहेको हुन्छ, आफू आफूलाई चाहिँ त्यो सकिनुपर्ने दौडमा है एउटा लम्किरहेको हुन्छ कि विजय प्राप्त गर्छु भनेर, आज हामीलाई पनि त्यस्तै हुनु जरुरी छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचन सुनाएर बोलाइबाट आशिष गरेको हुन्। आमेन।